चन्दन सिंहज्यू, यहाँलाई अनलाइन खबरको कुराकानीमा स्वागत छ।
हजुर, धन्यवाद दुर्गाजी।
अहिले मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्तिको प्रकरणलाई लिएर त्यहाँ आन्दोलन सुरु भइरहेको छ। यो आन्दोलन के को लागि? अहिले यो विषय त अदालतमा पुगिसक्यो नि, अहिले किन तपाईँहरू आन्दोलनमा लागिराख्नु भएको छ अझै?
होइन, आन्दोलन त हाम्रो के थियो भने 2 को धारा 68 को 168 को 2 को अनुसारले नै गठन गर्नुपर्ने नयाँ सरकार भनेर माग गर्दा गर्दै पनि बिचैमा चाहिँ प्रदेश प्रमुखजीले राति हामीले 12-1 बजीसम्म उहाँले आग्रह 12 बजीसम्म आग्रह गर्दा पनि उहाँले मान्नु भएन र चाहिँ उहाँले चाहिँ बिहानै 4 बजे उठेर, मान्छे अब 4 बजे त अहिले चिसोमा उठ्न पनि गाह्रो हुन्छ, तर उहाँ उठेर गएर बर्दिवास र सिन्धुलीको बोर्डरमा एउटा होटल रहेछ, त्यो होटलमा गएर उहाँले बाध्यात्मक अवस्था हो कि के हो उहाँको एउटा पार्टीको हिसाबले त्यस्तो एउटा पार्टीको लागि, एउटा पार्टीको व्यक्तिको लागि त्यो पनि उहाँले शपथ ग्रहण गराउनु हो। त्यो चाहिँ यो संहिताप्रतिको आपत्तिजनक उपहास हो, त्यो धेरै ठुलो उपहास हो। त्यो चाहिँ सच्चिनु पर्दछ। र हाम्रो भनाइ के हो भने सर्वदलीय सबै सरकार सबै पार्टी मिलेर हामीले एउटा नयाँ सरकार बनाउने हामीले माग पनि गरेका थियौँ, 7वटा पार्टी मिलेर, जसमा एमाले छैन, अरू बाहेक सबै पार्टी थियो र सबैले मिलेर नयाँ सरकार बनाउने माग गरेका थियौँ। उहाँ चाहिँ के गर्नुभयो भने यस्तो किसिमको क्रियाकलाप गरेर सङ्घीयतालाई एकदम अपमानित गर्नुभएछ, धेरै अपमानित गर्नु। त्यसको लागि हाम्रो सडकमा छन् साथीहरू।
अहिले यो सडक आन्दोलन चाहिँ कहिलेसम्म कसै अगाडि बढाउनुहुन्छ तपाईँहरूले? के छ, अदालतमा गइसके पछाडि अब सडकमै उत्रिराख्नुपर्ने अवस्था हो र?
होइन, अदालतको पनि हिजोको जुन एसटी अर्डर छ त्यो पनि हिजोको एसटी अर्डरमा पनि अलिकति ट्विस्ट गरेको छ र उहाँले पनि एसटी अर्डर पनि अलिकति, तर आज पनि हामीले हिजो त अब वकिल साथीहरूले दिनुभएको थियो, तर आज चाहिँ विधिवत रूपमा पार्टीले र प्रदेशका 74-75 जना सांसदले, प्रदेश सांसदले सिग्नेचर गरेर नै अदालतमा भने आज चाहिँ हिजो दर्ता भयो, आज चाहिँ उसको बहस हुँदैछ र हामी त्यसको पनि पर्खेर हेरेर बसेछौँ।
तर तपाईँहरूको आन्दोलनमा मुख्यमन्त्रीको नियुक्ति मात्रै होइन कि अहिले त सभामुख हटाउने विषय पनि आएको छ नि, यो चाहिँ के हो यो विषय?
होइन, अस्तिको जुन हामीले हेर्नुहोस्, अस्ति पनि यस्ता घटनाहरू 5 वर्ष सरकार चल्यो, 7 वर्षदेखि 8 वर्षदेखि संहिताको अभ्यास भइरहेछ हाम्रो देशमा। 7-8 वर्षदेखि अभ्यास हुँदाखेरि त्यत्रो सदन चलाउँदा आधी घन्टा 10 मिनट रोक्दा रोक्दै के छ र? विश्वासको मत नभए पनि विश्वासको मत प्राप्त गर्ने अवस्था जितेन्द्र सोनल मुख्यमन्त्रीजीको अवस्था नरहे पनि उहाँले त अब 10 मिनट 10 मिनट गर्दाखेरि आधी घन्टा मात्रै टाइम दिएर बिताउनु भयो। हामीले उहाँलाई आग्रह गर्दा पनि ल एकछिन पर्खिनुहोस्, अझ पनि पर्खिनुहोस्, जबसम्म निगोसिएसनको वातावरण हुँदैन भने कुनै जरुरी छ कि 2 मिनटै विश्वासको मत लिनुपर्छ र? हामी त्यही आधी घन्टामा लिनुपर्छ, कुनै कर लगाउने त होइन नि त सभामुखजीले। झन् सहज बनाइदिनु पर्ने हो, ल सहज बनाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, मिलेर आउनुहोस्, विश्वासको मत लिनुहोस्। उहाँले एकदम तुरन्त तुरन्त घन्टी लगाएर चाहिँ जबरजस्ती उहाँले चाहिँ अब उहाँले के अप्ठ्यारो थियो, उहाँ पनि अब एमालेबाट नै सभामुख हुनुभएको छ। अब के छ भने प्रदेश प्रमुखजी पनि एमाले, सभामुख पनि एमाले, अहिलेको नियुक्ति गर्नुपर्ने नयाँ मुख्यमन्त्री पनि एमालेमै पर्यो।
भन्नाले अबको आन्दोलन यो आन्दोलन चाहिँ सभामुख हटाउने विषयमा पनि केन्द्रित छ।
यस्तो वातावरण त बनाउनु भएन नि।
त्यसो भए
होइन, सभामुख त व्यावहारिक रूपमा प्रक्रियागत मिलाएर त हटाउने हो, 2/3 चाहिन्छ, उहाँमाथि महाभियोग लगाउन सकिन्छ, जुन उहाँको क्रियाकलाप अस्ति भयो त्यो हिसाबले त्यो गर्ने हो, त त्यसको लागि प्रक्रियागत रूपमा हटाउने नहटाउने, तर उहाँ पनि एउटा मुद्दा चाहिँ उहाँ पनि हो एउटा, त्यो मान्न सकिन्छ।
दुई तिहाई अनि एमाले बिनाको दुई तिहाईबाट सभामुख हटाउन सक्ने अवस्था छ र तपाईँहरूको?
75वटा सांसद हामीसँग अहिले पनि छन्, त्योभन्दा बढी नै हुनसक्छ। एमाले भित्र पनि अब अहिलेको उहाँको पनि सचेतकहरूलाई अन्य साथीहरूले अस्तिको जुन नियुक्ति प्रक्रिया छ त्यो त्रुटिपूर्ण छ, त्यसलाई चाहिँ सच्चिनु पर्दछ। र मलाई लाग्छ कि एमालेको पनि जानकारीमा थिएन, सचिवालयका उहाँका धेरै साथीहरूसँग हाम्रो सम्पर्कमा हामी पनि गर्न चाह्यौँ, कुनै न कुनै माध्यमबाट सम्पर्क भएछ, हामीलाई पनि यो कुरा थाहा भएको थिएन। अब भोलि जे हुन्छ गरौँला भनेर होलान्, तर चाहिँ यो राति राति यस्तो काम नगर्नुपर्ने भनेर उहाँहरू पनि भनिराख्नु भएको छ। त्यो पनि मिडियाहरूमा धेरै साथीहरू कुरा आइसकेको छ। त्यस्तो अवस्थामा चाहिँ सोच्नुपर्ने हो एमाले पनि एउटा ठुलो दलको नाताले, देशको ठुलो दलको नाताले यस्तो प्रक्रियाले गर्दाखेरि संहिताको उपहास हुन्छ, लोकतन्त्रको उपहास हुन्छ।
अब उपधारा 3 अन्तर्गतको सरकार बनिसकेको, प्रमुख दलको नेतृत्वमा सरकार बनिसकेको अवस्थामा अब यो मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नु भएन भने त फेरि अर्को धाराको प्रक्रियामा जाला, अनि त्यो गर्दाखेरि फेरि संसद विघटनको बाटोतिर अगाडि बढ्छ जस्तो लाग्दैन?
होइन, हामी संसद विघटन हुन दिँदैनौँ। हाम्रो प्रयास हुन्छ संसद विघटन नहोस्। हामी त्यसको लागि पुरै भरपुर दम तागत लगाउँछौँ र सबै साथीहरू हामी एकजुट छौँ। काङ्ग्रेसदेखि लगाएर साना एउटा एउटा सांसद भएका सबै दलहरू हामी एक छौँ र यो प्रक्रियालाई अगाडि बढ्न दिँदैनौँ। हामी यसमाथि सजग छौँ र संसद हाम्रो प्रदेश सांसद विघटन हुन दिनु भएन र समयसम्म चल्न दिनु पर्यो। अब परिस्थिति कस्तो हुन्छ, राजनीति हो, त्यो अनुसारले हामी हेर्दै जान्छौँ।
अब तपाईँले यो घटना भइसके पछाडि जनमत पार्टीका अध्यक्ष सीके राउतले चाहिँ मधेस प्रदेशलाई स्वायत्त घोषणा गरौँ भनेर एउटा अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्तिको अहिले आलोचना पनि भइरहेको छ। तपाईँकै पार्टीभित्रको पनि प्रदेशका अध्यक्षहरूले, केही अध्यक्षले चाहिँ यसको विरोध गर्नुभएको छ। त्यो अभिव्यक्तिको अर्थ के हो?
होइन, उहाँले के भन्नु, यस्तै रह्यो भने, यो प्रवृत्ति रह्यो भने अहिले पनि एकात्मक शासन, एकल पार्टी सिस्टम, अहिले पनि यो लोकतन्त्रमा गणतन्त्रमा हेर्नुहोस्, दुनियाँमा कहीँ पनि जहाँ पनि गणतन्त्रात्मक व्यवस्था छ भने सङ्घीयता छ। फेडरलिजम, सङ्घीयता बिनाको लोकतन्त्र गणतन्त्र हुन सक्दैन। हेर्नुहोस् दुर्गाजी, सङ्घीयता बिनाको लोकतन्त्र गणतन्त्र हुन सक्दैन। लोकतन्त्र सङ्घीयताको खुबसुरती, लोकतन्त्र गणतन्त्रको राम्रो पक्ष भनेको सङ्घीयता हो। अनि मात्रै जनतामा चाहिँ वास्तवमा भन्नुहुन्छ भने हेर्नुहोस् न, दलित छ, मुस्लिम छ, मधेसी छ, महिला छ, सबैले सङ्घीयता पाएपछि अधिकार सम्पन्न आफ्नो आफ्नो कुरा राख्न पाएछ, सबैले गर्न सकेको छ। यस्तो प्रवृत्ति चाहिँ अहिले सङ्घीयता विरोधी प्रवृत्ति केही हाबी हुन लागिरहेछ देशमा, त्यो चाहिँ राम्रो भएन। त्यसको लागि हामी सबै एकजुट हुन्छौँ र त्यसको लागि उहाँले के भन्नुभयो भने स्वायत्तताको कुरा उठाउनु त कुनै गलत होइन। मधेस आन्दोलन 2062-64मा पनि मधेस आन्दोलन भएको बेला पनि स्वायत्तताको कुरा उठेको, समग्र मधेस एक प्रदेशको कुरा उठेकै हो। अटोनोमस स्वायत्तताको मतलब यो होइन कि अलग्गै हुन्छ, आफ्नो प्रशासन हुन्छ, आफ्नो पुलिस हुन्छ, आफ्नो काम गर्ने क्षमता हुन्छ सबैको, त्यो वृद्धि गर्नको लागि। र मलाई लाग्छ कि कुनै पनि यस्तो विषय आयो भने सङ्घीयताको जनमत सङ्ग्रह गराउनको लागि धारा स्वायत्तताको 275 नम्बर धारा हेर्नुहोस् र स्वायत्तताको लागि त संविधानले नै स्वायत्तताको लागि संविधानले नै संविधानकै धारामा कोट गरेकै छ।
यसमा
जो प्रदेश कुनै कमजोर छ भने स्वायत्तता दिन सकिन्छ, पालिकालाई स्वायत्तता दिन सकिन्छ। त्यो चिजलाई उहाँले राख्नु भएछ र उहाँको पृष्ठभूमि चाहिँ त्यस्तै भएको हुनाले मान्छेले अब त्यो सशङ्कित हुनु, गलत अर्थ लगाउनु, त्यो मलाई लाग्छ कि त्यो त्यस्तो कुनै विषय होइन, त्यो लगाउनु पनि हुँदैन।
तपाईँ यो अहिलेको यो सम्पूर्ण घटनाक्रम विकास हुनुमा चाहिँ जनमत पार्टीभित्रको आन्तरिक झगडाको कारण यो सुरुवात भएको थियो पछिल्लो समय, किनभने तपाईँहरूले आफ्नै मुख्यमन्त्रीलाई हटाउने खालको योजना भएपछि तपाईँहरूको पार्टी पनि विभाजन भयो र त्यो यो घटनाको सम्पूर्ण कारक, यो पछिल्लो समयको कारक त तपाईँहरू पनि हो नि।
होइन, तपाईँलाई त्यस्तो लागिरह्यो होला होइन। चाहिँ के छ भने प्रक्रिया मल्टी पार्टी सिस्टम जब पार्टीमा हुन्छ भने व्यक्तिको अर्थ रहँदैन। एउटा व्यक्तिले जब जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्ट हाम्रो भोटर, हाम्रो समर्थक सबभन्दा बढी जेनजी हुन्। विदेशमा बस्ने Saudi Arabia, Malaysia, Qatar, Dubai, Bahrain, कुवेतमा बस्ने साथीहरू छन्। सबैजनाको माग थियो होइन हामी सरकारबाट हटेर नयाँ किसिमले अगाडि बढौँ भनेर। हामीले त्यो चिजलाई अङ्गीकार गरेर त्यो सबैलाई सम्झेर चाहिँ यो नयाँ मुख्यमन्त्रीले जसरी त्यो मुख्यमन्त्रीलाई चाहिँ, र उहाँको पनि इच्छा थियो होइन अब यस्तो परिस्थितिमा काम गर्ने वातावरण नभएर उहाँले राजीनामा दिन चाहनुभयो। त्यो वातावरण भएको हुनाले त्यो कुरा चाहिँ अब पछि बङ्ग्याउनु भयो, तोड्नु भयो, त्यो त राम्रो होइन नि। पार्टी जब निर्णय गरिसकेको छ भने त्यो मान्नुपर्ने हो नि त। पार्टीमा पार्टीगत सिस्टम हुन्छ नि। त्यो चाहिँ अब अध्यक्षकै कुरा नमान्ने, हाम्रै सङ्गठनकै कुरा नमान्ने, निर्णय नमान्ने भनेपछि त्यो त उचित होइन। त्यो कारणले यस्तो भएको। त्यसको मतलब हिजोको जुन घटना छ, हिजो अस्तिको त्यो सरासर त्यो एमाले सरी माओवादीको घटना हो। माओवादीको माननीयले त्यो चाहिँ आफ्नो हित तोडेका हुन् र त्यसमाथि चाहिँ मलाई लाग्छ कि माओवादीका साथीहरूले छानबिन गर्दै हुनुहुन्छ र त्यसको प्रक्रियामा जान्छ होला।
अब यो आन्दोलनको क्रममा चाहिँ सांसद नेताहरू नै आफै संलग्न भएर तोडफोड गर्ने, कर्मचारीहरू कुटपिट गर्ने, प्रहरीमाथि हातपात गर्ने जुन गतिविधि भयो त्यस विरुद्ध चाहिँ कर्मचारी प्रहरीहरूले कम्प्लेन पनि गर्नुभएको छ। यो घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, त्यो नहुनुपर्ने घटना भएछ। आक्रोशमा साथीहरूले कुनै अब पार्टीका साथीहरूले या कहीँ देखाइदिइरहेछ भिडियोहरूमा ठाउँ ठाउँमा, त्यो चाहिँ अब त्यो आक्रोश पोख्या हो। त्यसमा चाहिँ त्यो जहाँ पनि गल्ती भएछ, जोसुकैबाट गल्ती भएछ भने त्यसलाई चाहिँ अब त्यो मलाई लाग्छ कि त्यो एक्सक्युज गर्नु पर्दछ र त्यो चाहिँ आफूले गल्ती स्वीकारेर त्यसको चाहिँ मान्नु पर्दछ र त्यसमाथि हामी पनि पुनर्विचार गर्छौँ त्यसमाथि।
कारवाही नै गर्नुपर्छ भन्ने माग भइरहेछ नि त।
होइन, माग भइरहेछ भने हामी सोचौँला नि कस्तो प्रकृतिको हो भने, कारवाहीको प्रक्रियाको हो, प्रकृतिको हो भने कारवाही पनि हुन्छ, कुनै ठुलो कुरा होइन नि त, हुन्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस्, thank you thank you, नमस्ते।